सबभन्दा पहिला त यो राहत शिक्षकहरूको चाहिँ मागका सम्बन्धमा, उनीहरूले उठाएका प्रश्नहरू सम्बन्धमा, उनीहरूका गुनासाहरू सम्बन्धमा र राम्रोसित छलफल गरेर संवादको माध्यमबाटै हल गर्नुपर्छ भन्ने कुरामा हामी सबभन्दा बढी छलफल गऱ्यौँ। त्यसपछि हामीले फेरि धेरै महत्त्वपूर्ण विषय हो यो शिक्षा विधेयक, त्यो संसदमा प्रस्तुत भएको छ। त्यो विधेयकका बारेमा पनि हामीले गम्भीर ढङ्गले छलफल गऱ्यौँ र त्यसलाई चाहिँ सकेसम्म सबै सम्बन्धित पक्षहरूसित छलफल गरेर निष्कर्षमा पुर्याउनुपर्छ भन्ने हामीले छलफल गऱ्यौँ। फेरि अब देशका विभिन्न भागहरूमा चाहिँ अहिले देखा परेको छ नि यो धार्मिक सद्भाव अलि खलबलिने खालका कुरा होइन, अब साम्प्रदायिक सद्भाव खलबलिने कुरा, त्यसमा चाहिँ अब सद्भाव कायम गर्नुपर्छ। हामी नेपालीहरूमा चाहिँ एउटा सामाजिक सद्भावको स्थिति पहिलेदेखि धेरै राम्रो छ होइन, सामाजिक सद्भावलाई कायम गरिराख्नुपर्छ र त्यो चाहिँ अहिले के सङ्केतहरू देखा परेको छ त भन्दाखेरि अलिकति अराजकताका सङ्केतहरू देखा परेको छ। त्यसलाई बेलैमा हामीले चाहिँ गम्भीरतापूर्वक लिएर होइन समाधान गर्ने दिशातिर जानुपर्छ। बेलैमा हरेक कुरालाई सम्बोधन गरियो भने त्यो समाधान भएर जान्छ। फेरि त्यसलाई चाहिँ अलिकति समयमै समाधान गर्ने पहल कदमी लिएन भने त्यो चाहिँ फेरि ठुलो विकराल रूप त्यसले लिन सक्छ। त्यसकारण बेलैमा सचेत भएर यी समस्याहरू समाधान गर्नुपर्छ भनेर हाम्रो छलफलहरू चल्यो। फेरि त्यसै अनुसार हाम्रो अहिले अभियान पनि चलेको छ। अभियानलाई कसरी प्रभावकारी बनाउने, कसरी चाहिँ हामी जनताको विश्वास जित्ने, अहिले हामीले चाहिँ जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेका छौँ नि हामीले, घर घरमा माओवादी, जनजनमा माओवादी भनेर त्यसलाई चाहिँ प्रभावकारी बनाउनका लागि अहिले यी छलफल गरेका चाहिँ मुख्य विषयहरू अब सामाजिक सद्भाव कायम राख्ने विषयमा चाहिँ सबै पार्टी पङ्क्ति चाहिँ अलि गम्भीरतापूर्वक लाग्नु पर्यो। अब सबैसित छलफल गर्नु पर्यो। पार्टी पङ्क्तिभित्र मात्रै होइन, बाहिर पनि छलफल चलाउनु पर्यो, नेतृत्वदायी भूमिका खेल्नु पर्यो, नेतृत्व लिनु पर्यो, सामाजिक सङ्घ संस्थाहरूसित नि अन्तर्क्रिया गर्नु पर्यो भन्ने छलफल चलेको छ।